एपीएफ को टोली पनि आइपुग्नु भएको छ। हामी सिमलताल आइपुगेका छौँ र हामीलाई एकजना व्यक्तिले सिमलताल दुर्घटना भएकै ठाउँमा जुन यहाँबाट चाहिँ
अब यिनीहरू के पो जाँदैछ जाने हो त्यहाँ यतादेखि निस्केको बाटो हो।
दुर्घटना हुन पुगेको थियो, सोही स्थान
यो गाडी नसकेको बेला यहीँ फसी झऱ्यो हामी।
भन्दा केही तल चाहिँ यसरी त्रिशुली नदीको बीच भागमा यस्तो केही देखिसकेपछि अनि बस हुन सक्ने एउटा आशंका गरेर चाहिँ यतिखेर एपीएफ को टोली चाहिँ आउनु भएको छ।
म त यहीँ हजुर, त्यो बाटो यस्तो भन्ने फेरि यो त थिएन, एउटा बिचमै थियो, अहिले बगाएर
यो पनि झरेको बिस्तारै
त्यो के हुन सक्छ, यहाँको स्थानीयले बताएअनुसार त्यो चाहिँ मुढा पनि हुन सक्छ।
तल यस्तो
यो पहिलेदेखि नै यसरी पानी घटेको समयमा चाहिँ त्यसरी बीच नदीको बीच भागमा चाहिँ त्यसरी नै देखिने गरेको भनेर बताउनु भएको थियो। अब के हो, अब कुरिन्टारबाट आउनुभएको विपद व्यवस्थापन शिक्षालयका सुरक्षाकर्मी साथीहरूले हेर्नुहुनेछ र यो के हो भन्ने कुरा उहाँहरूले नै निकोल गर्नुहुनेछ। योभन्दा अगाडि नै इलाका प्रहरी कार्यालय मुगलिङबाट चाहिँ टोलीहरू आइसक्नु भएको थियो। उहाँहरू यो ठाउँमा हुनुहुन्छ। र त्यस्तै ट्राफिक प्रहरी र यो खबर पाए लगत्तै एपीएफ को टोलीहरू पनि यतिखेर जुन ठाउँमा आजभन्दा ठ्याक्कै 4 महिना अगाडि असार 28 गतेको दिन जुन दुखद दुर्घटना घटेको थियो, सोही ठाउँमा आज यस्तो चिज देखिएको भन्ने खबर आइसकेपछि हामीले सामाजिक सञ्जालमा राखेका थियौँ। तर यो यकिन यो नै हो भन्ने अझै पनि पुष्टि भइसकेको छैन। तर पनि त्यहाँ एउटा सम्भावना चाहिँ हुन सक्ने यो जुन दुर्घटना भएको स्थलमै छौँ हामी, यहाँनिरबाट चाहिँ दुर्घटना हुन पुगेको थियो। ठ्याक्कै आज 28 गते, कार्तिकको 28 गते हो भने असार 28 गते राति चाहिँ यो ठाउँमा दुर्घटना हुन पुगेको थियो, जसले गर्दा दुईवटा बस अझै पनि त्रिशुली नदीमै हराइरहेको अवस्था छ। र यो जुन हामीलाई एकजना यहीँकै स्थानीयले भिडियो खिचेर पठाइसकेपछि के हुन सक्छ भनेर चाहिँ हेर्नको लागि यतिखेर प्रहरी प्रशासन त्यस्तै एपीएफ को टोलीहरू यो दुर्घटना स्थलमा चाहिँ आउनुभएको छ।
यहाँबाट छ, यहाँबाट।
जुन समयमा दुर्घटना भएको थियो त्यतिखेर त्रिशुली नदीको बहाव जुन हामी देखिरहेका छौँ, एउटा रुख जस्तो रुख त्यहाँसम्म चाहिँ त्रिशुली नदी चाहिँ रहेको थियो, सतह त्यहाँसम्म आएको थियो र अहिले धेरै घटेको छ र यो घट्ने क्रम यो हिउँदमा निकै कम हुने गर्दछ। के हो के अब होइन आइसकेपछि। हजुर भेनाजु, हेलो हेलो
कताबाट जाने हो? त्यो झर्या भाइ
हेलो सर नमस्कार।
ए जाउँ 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 जाउँ।
ल जाउँ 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 जाउँ, ल म पनि लागेँ। ल सर हेरिदिनु है, मोटरसाइकल त्यहीँ छ। हेलो सर नमस्कार। हजुर के नमस्कार।
आउनु न चाँडो, ठुलो मान्छे अब कुद्नु पऱ्यो यार।
अब हामी पनि तल जाँदैछौँ, नजिकैबाट चाहिँ हेर्ने कोसिस गर्नेछौँ त्यो के हो।
म हातमा आइन्छु न, म त झरिहाल्छु कादोमा।
बिस्तारै म पनि झर्छु। धेरै आउनु न तपाईँले लाइफ टाइममा म दिन्छु।
र यतिखेर टोलीहरू तर नजिक त उतापट्टि उताबाट झरेर गएर हेऱ्यो भने नजिकबाट देखिने रहेछ है, पारिपट्टिबाट।
अनि यहाँका स्थानीयहरू यता छ नि, यति सबैलाई अघि बोलाएको थिएँ मैले, त्यो बोलाए सबैलाई बोलाए होइन सर तपाईँहरू कोही नआउनु, पहिलेदेखि यो 60 सालमा आएको ठुलो के अरे लु आएको बेला त्यहाँ रुख रोकी त्यहाँ बस्ने भनेको।
ए
60 र 80 10-20 वर्ष भइसक्यो त।
60 साल भनेपछि त 20-21 वर्षै भयो नि, 81 21 वर्षसम्म रुख त्रिशुलीमै होला त।
पहिलेदेखि।
त्यत्रो बस त बगाउने ठाउँमा अब के हो फेरि त्यो रुख भयो त त्यसरी पाता जस्तो हल्लिरहेको जस्तो पनि देखिएको छ।
तिन के केही गएर फसेछ।
केही फस्यो होला डोरी जस्तो। एकचोटि जाउँ त हामी नि, तलैबाट देखाइदिउँ, यति त आइसक्यो। ए ल यस्तै छ। ल दर्शकबिन, हामी तल जाँदैछौँ। यो जुन दिन दुर्घटना भएको थियो, दुर्घटना हुँदाखेरि पानीको सतह लगभग यहाँसम्म आएको थियो र अहिले निकै पानीको सतह कम भएको अवस्था छ। ओहो, चिप्लो रहेछ। एपिएफ को टोलीहरू उताबाट झरिसक्नु भएको छ। हामी तल त बाटो छैन, माथि माथि जानुपर्छ होला।
यताबाट
तल तल आउँदा नेटवर्क राम्रो नहुन सक्छ। हजुर दाइ नमस्कार। हजुर दाइ, हजुर दाइ, मोटरसाइकल ए सिमल, म हामी जाँदैछौँ, के रहेछ भनेर एकछिन म लाइभ गरिरहेको छु, हेर्नु न। मुढा हो
यहाँबाट त ठ्याक्कै मुढा देखिन्छ हेर्नु नि।
है,
अँ ठ्याक्कै त्यो कता अड्क्यो होला मुढा।
तर 60 सालदेखि देखा भनेपछि त 21 वर्षसम्म त नबस्नु पर्ने हो।
त्यही त त्यो त यतिखेर त यो त गलेर चाहिँ कुहेर चाहिँ ऊ भइसक्नु पर्ने।
बाटो तलै रहेछ, हामी माथि आयो यार।
यताबाट
तपाईँ हिँड्नुहोस् त, अनि म पछि पछि आउँछु। यस त जम्प गर्नु हुन्छ होला, पटाक्कै खुट्टा जाने होला। पानी त धेरै घटेछ नि है। तलै सजिलै बाटो रहेछ, हामी माथि। देखिएको भाग हामी नजिक नजिक आएका छौँ। हामी धेरै नजिक आइसकेका छौँ दर्शकबिन। यो रिक्स लिनुहुन्न है, रिक्स लिनुहुन्न यार। यहाँ उक्लिन सकिला। ल सर, मलाई यसो हेल्प गरिदिनु न। Thank you.
अरे ऊ त्यो माथि
पानी त ऊ माथिसम्म हेर्नु न, वहाँसम्म थियो नि।
यहाँ सोना पानी त
पानी पुरै हालेको।
मुढै हो नि।
हजुर, काठ त त्यो डढेलोले खाएको मुढा हो।
मुढै ठ्याक्कै यो
कन्फर्म त्यही नै होला। कहाँ हराएला त बस यार, यत्रो ठुलो बस है, मुढा अड्किने
यत्रो माथि पानी। ओ चिपेल है
गहिरो छ।
गएर पानी पानी कम पावर छ।
यस्तो फास्छ पानी।
दर्शकबिन, हामी देखाइरहेका छौँ प्रत्यक्ष रूपमा जुन ठाउँमा चाहिँ असार 28 गते दुर्घटना हुन पुगेको थियो त्यसको मुनिपट्टि भागमा आज त्रिशुली नदीमा को बीच भागमा चाहिँ केही भाग यसरी अड्किएको छ भनेर माथि रोडबाट खिचेर चाहिँ हामीलाई पठाउनु भएको थियो र हामीले त्यो सामाजिक सञ्जालमा राखिसकेपछि यो के हुन सक्छ भनेर चाहिँ हेर्नको लागि यतिखेर एपिएफ टिम त्यस्तै नेपाल प्रहरीको टोलीहरू यो ठाउँमा आइसकेपछि हामी नजिकै छौँ र नजिकैबाट हेर्दाखेरि त्यो बसको कुनै पनि वस्तु नभएको एउटा अनुमान लगाउन सकिन्छ। त्यहाँ र यहाँको स्थानीयहरूले भनेअनुसार नै 60 सालदेखि नै यहाँनिर यसरी यो त्रिशुली नदीको बीचमा चाहिँ एउटा रुख अड्किएको र त्यो पानी घटेको समयमा चाहिँ यसरी नै तैरिरहेको अवस्थामा चाहिँ देखिने भनेर भन्नुभएको थियो। सायद त्यो नै हुन सक्ने अनुमान गरिएको छ। यद्यपि प्रहरीले अझै त्यसलाई निर्भर पार्नको लागि चाहिँ उहाँहरूले चाहिँ त्यसलाई अझै यकिन गर्नको लागि केही प्रविधिहरू प्रयोग गरेर चाहिँ उहाँहरूले खोज्नु पक्कै हुनेछ। र यतिखेर हामी यो सिमलताल दुईवटा बस दुर्घटना भएको स्थलमै रहेर प्रत्यक्ष रूपमा तपाईँहरूलाई देखाइरहेका छौँ। जाउँ सर।
अड्किनु चाहिँ केमा अड्केछ कि
त्यो त भने
काफको त्यो बिचमा यस्तो परेको होला।
त्यस्तो भन्दा अर्को चिज नै अड्किनु पर्यो नि त। माथि माथि बगायो होला त।
तपाईँको गाडी त्यहाँबाट खस्यो भनेपछि त त्यहाँ गाडी पुग्नै नपर्ने गाडी हो नि
फेरि पानी त उहाँ माथिसम्म थियो नि त है।
अन्दाजमा। किन भन्नु न हजुरले, किन भन्नु न, तपाईँको यहाँ यस्तो ग्याप ग्याप हुँदाखेरि पानी त त्यतिखेर त यहाँसम्म नि पुरै थियो नि होइन?
हो
तपाईँको त्यो भनेको त धेरै उता छ नि त।
हो, त्यो बेला त धेरै उतै भयो।
अनि अहिले पनि तपाईँको खोला हामीले देख्दा मात्रै हो, तपाईँको खोला अझै यता धेरै छ नि उताभन्दा, हो कि बिचैमा होला सायद समथिङ।
त्यो बिचैमै हुनु, किनकि उता पनि त बढेको थियो नि त, यहाँको त्यहाँ भएपछि।
किन तपाईँको यता धकाल्नु पर्ने, उता त नजानु पर्ने, किन मेन पर्छ फेरि।
जाउँ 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 जाउँ।
मेरो उसमा चाहिँ अनुसन्धानमा चाहिँ है सर
ल हो, एउटा अनुमान देखियो। अब हाम्रो सरी भिजोग पाराले हिँड्न भएको छ। म लडिजाला कि अब हो।
समाइदिन्छु म बिस्तारै, होइन?
ए सही भयो भयो भयो। बेस प्रहरीहरूसँग फौजीहरूसँग हिँडेपछि सकिँदो रहेछ क्या। ल हाम्रो सर यस्तो भिड फर्क्यौँ सर अब। हस् ल, दुःख पाइयो है।
रुखको जरा होइन, त्यो रुखको जरा जरा हो लोकल
रुख हो जस्तो के छ तपाईँहरू यहाँको लोकल? ए कहिलेदेखि चाहिँ यस्तो बर्खा हिउँदको समयमा देखिन थालेको?
60 यो त अब मङ्सिर कार्तिक मङ्सिरबाट त निस्किहाल्छ।
होइन, कति वर्ष अघिदेखि? जस्तै यो 60 सालदेखि।
60 सालबाट हो क्या, 60 सालको त्यो ठुलो पानी आउँदाखेरि चाहिँ आएर बसेको
बसेको हो त्यो रुख।
ए पहिले नै यसरी देखिने गर्थ्यो।
देखिने।
त्यो त यो बिचमा अब यो घटना पनि भएको ठाउँ हो नि त, बस पनि हराइरहेको अनि यहाँ
त्यो हल्लिरह त्यसको यसपालिको त्यो अस्तिको ठुलो पानी थियो नि, त्यसले गर्दाखेरि अलिकति भाँचियो होला, त्यो अलि हल्लिरह
ए तर बस चाहिँ होइन त्यो।
बस होइन।
होइन होइन।
तपाईँहरू यहीँको हुनुहुन्छ, यदि देखिनु भयो भने प्रहरीलाई खबर गर्नु होला है।
गरिहाल्छ नि।
हस्, धन्यवाद कुराकानीलाई। दर्शकबिन, हामी सिमलतालमा जुन दुईवटा बस दुर्घटना भएको थियो त्यो ठाउँमा चाहिँ केही त्रिशुली नदीको बीच भागमा हामी अझै पनि देख्न सक्छौँ केही तैरिरहेको जस्तो देखेपछि हामी यो ठाउँमा आएका थियौँ। दुर्घटना भएको 4 महिनापछि चाहिँ यो देखिसकेपछि यो ठाउँमा आएका हौँ। तर एपिएफ टोली प्रहरी सबै त्यो ठाउँमा पुगेर हेर्दाखेरि त्यो चाहिँ बस नभएको, त्यो चाहिँ काठ मुढा भएको भनेर यहाँको स्थानीयले पनि बताइसक्नु भएको अवस्था छ। बस अझै पनि हराएको छ, खोजी कार्य जारी नै छ। प्रहरीले खबर पाउने बित्तिकै यसरी तै पनि भेटिन्छ कि भन्ने उद्देश्यले उहाँहरू तुरुन्तै चाहिँ यो ठाउँमा आउनु भएको थियो।